नमस्कार भाइ बहिनीहरू, आज हामी नेपाली विषय अन्तर्गत पाठ महिला हिंसा अन्तर्गत रहेको व्याकरण अन्तर्गत हामी त्यस अन्तर्गत रहेर पाठ्यवस्तु वर्णविन्यास, वर्णविन्यास अन्तर्गत पनि ह्रस्व, दीर्घ र स स स को प्रयोग सम्बन्धी आज छलफल गर्छौँ। यहाँहरूलाई यो कक्षामा स्वागत छ। वर्णविन्यास अन्तर्गत ह्रस्व र दीर्घ, ह्रस्व इकार र दीर्घ इकार, ह्रस्व उकार र दीर्घ इकार, यो अन्तर्गत आज हामी यो विषयवस्तुमा रहेर छलफल गर्छौँ। अब हामी शब्दको सुरु, मध्य र अन्त्यमा ह्रस्व इकार र उकार हुने शब्दहरू कस्ता हुन्छन् यस विषयमा छलफल गर्छौँ। शब्दको सुरु, मध्य र अन्त्यमा ह्रस्व इकार र उकार प्रयोग भएका शब्दहरू। अब यी ह्रस्व र दीर्घ के हो त, अथवा ह्रस्व र दीर्घलाई कसरी चिन्न सकिन्छ, यस विषयमा पनि थोरै हामी जानकारी लिन आवश्यक छ। यहाँ देखाइएको छ ह्रस्व दीर्घ। जस्तै हेर्नुहोस् त, ह्रस्व इकार, ह्रस्व इकारलाई यता फर्केको, यो फर्केको चिन्हले देखाउँछ। जुन ह्रस्व इकार हाम्रो हातको जुन बायाँपट्टिबाट जान्छ, जसलाई बाई मात्रा भनिन्छ। त्यस्तै दीर्घ इकार, दीर्घ इकार जुन हाम्रो दायाँ हाततर्फ जान्छ, जसलाई हामी त्यसैले दाहिना पनि भन्छौँ। यी भए ई र ई, एउटा बाई मात्रा ई र अर्को दाहिना ई, जसलाई हामी ह्रस्व ई र अर्को दीर्घ ई। यसरी ई को बाई मात्रा र दाहिनालाई हामी यसरी चिन्न सकिन्छ। र अर्को ह्रस्व उ र दीर्घ उ। अब ह्रस्व उलाई यो पनि हाम्रो जुन बायाँ हाततिर फर्किएको छ र दीर्घ उ जुन हाम्रो दाहिने हाततिर फर्केको छ, त्यसैले ह्रस्व उलाई तर्कुल्ले र दीर्घ उलाई वर्धन्य भनिन्छ। यसरी यी भए ह्रस्व र दीर्घलाई देखाउन सकिने एउटा चिन्हको रूप भए। अब यो ह्रस्व र दीर्घलाई हामीले लेख्दा अथवा यसलाई प्रयोग गर्दा हामीले कसरी यसलाई बढी शुद्ध बनाउने, यो हिसाबमा हामीले यो व्याकरण अन्तर्गत यसलाई हामीले सिक्नु जरुरी छ। र कम समयमा उच्चारण हुनेलाई ह्रस्व र उच्चारणमा बढी समय लाग्नेलाई दीर्घ लेखिन्छ। यो सामान्य साधारण नियम हो। यसैले यो आधारमा यसलाई हामी चिन्न सकिन्छ। त्यसैले यो हामी यसरी देखाउन सकिन्छ। अब शब्दको अन्तिममा, जस्तै अन्तिमलाई पदान्त पनि भनिन्छ, यो अन्तिमलाई पदान्त ह्रस्व हुने शब्दहरू के छन्, यिनलाई कसरी चिन्ने अथवा हामीले ह्रस्व दीर्घ सम्बन्धी कसरी पहिचान गरेर लेख्ने अथवा ह्रस्व र दीर्घलाई कसरी प्रयोग गर्ने, यो विषयमा आउनुहोस् हामी छलफल गरौँ। तपाईहरूले पनि यी कुराहरू पक्कै पनि पहिला केही न केही यहाँ तपाईहरूले सिक्नुभएकै छ र यहाँ केही टिपोट गरेर केही नियमहरू अथवा केही उदाहरणबाट नियमहरूलाई यहाँ प्रस्तुत गरिएको छ। आउनुहोस् यसमा छलफल गरौँ। शब्दको अन्तिममा अर्थात् पदान्तमा ह्रस्व हुने शब्दहरू हेर्नुहोस् त, बाबु, दाजु, भाइ, भिनाजु, गुरु, नाति यस्ता आदि शब्दहरू छन्। यी शब्दहरू ह्रस्व लेखिएका छन्। किन यी शब्दहरूलाई ह्रस्व लेखिँदो रहेछ त भन्दा भाले नाम बुझाउने अथवा पुरुष नाम बुझाउने शब्दहरूलाई यहाँ ह्रस्व लेखिन्छ, त्यसैले यस्ता शब्दहरू ह्रस्व हुन्छन्।
यसमा केही अपवाद पनि छ, जस्तै हेर्नुहोस्, सम्धि, हात्ती, स्वामी, जोगी, यी शब्दहरू भाले नाम बुझाउने नै हुन् र पनि यी शब्दहरूको अन्त्यमा सम्धिको धी, हात्तीको ती र स्वामीको मी, जोगीको गी, यी दीर्घ लेखिएका छन्, त्यसैले यी अपवादको रूपमा रहन्छन्। अर्को बुँदामा हेर्नुहोस्, जस्तै बोलाई, बोलमा आई बोलाई, लेखाई, लेख आई लेखाई, मोटाई, मोटो प्लस आई, गोलाई, गोलो आई, यी यस्ता शब्दहरू पनि ह्रस्व लेखिन्छन् अथवा अन्त्यमा ह्रस्व लेखिएका छन्। बोलाइको यी ह्रस्व लेखिएको छ, लेखाइको यी ह्रस्व लेखिएको छ, मोटाई, गोलाई, यी किन ह्रस्व भए त? एकचोटि मनन गर्नुहोस् त। हो, पक्कै पनि यी भाववाचक नाम हुन्। यी भाववाचक नाममा जुन कृतमा आई र आउ प्रत्यय लागेका तथा तद्धितमा आई र यहीँ लागेका नाम वा क्रियाहरू ती ह्रस्व लेखिन्छन्, त्यसैले यी ह्रस्व लेखिएको यसलाई हामीले यसरी हेर्न सकिन्छ। अर्को उदाहरणमा हामी जाउँ। हेर्नुहोस् त, मुनि, अनि, चाहिँ, फेरि, भोलि, पर्सि, हगि, खोइ, वरिपरि, अघि, पछि, निम्ति, लागि, छि, यस्ता धेरै शब्दहरू छन्। यी शब्दहरूमा जस्तै अरी प्रत्यय लागे बाहेकका अव्यय शब्दहरू भन्छ, यी यस्ता अव्यय शब्दहरू ह्रस्व लेखिन्छन् र यी ह्रस्व लेखिने अव्यय शब्दहरूलाई हामीले यसरी पहिचान गर्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस् त, यहाँ आलु, छानु, केराउ, घिउ, मासु, चाकु, डाडु, तालु, मानु, उखु, यी शब्दहरू छन्। यी शब्दहरू नपुंसक उकारान्त शब्दहरू हुन्। अन्तिममा उ आएका छन्, तिनीहरू ह्रस्व लेखिएका छन्। यस्ता नपुंसक उकारान्त शब्दहरू पनि ह्रस्व लेखिन्छ। यहाँ मायालु, कृपालु, घरेलु, वैशालु, यी शब्दहरू पनि अन्तिममा ह्रस्व लेखिएका छन्। यी शब्दहरू विशेषण उकारान्त शब्दहरू अथवा आलु, आरु, एलु प्रत्यय लागेका यस्ता शब्दहरू पनि ह्रस्व लेखिन्छन्, त्यसैले यी शब्दहरू ह्रस्व लेखिएका हुन्। हेर्नुहोस् त, यहाँ अर्को यति, उति, त्यति, जति, यस्ता शब्दहरू यी परिमाणवाचक विशेषण शब्दहरू हुन्, त्यसैले यस्ता शब्दहरू हामी ह्रस्व लेख्छौँ। यी ह्रस्व लेख्दा शुद्ध हुन्छ, त्यसैले यी शब्दहरू पनि ह्रस्व लेखिन्छन्। कीर्ति, मिति, यहाँ पढ्नुहोस् त, कीर्ति, मिति, दृष्टि, वृष्टि, विधि, निधि, मुनि, हानि, लिपि, तिथि, कृषि, यस्ता शब्दहरू जुन छन्, जुन शब्दको अन्त्यमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ती, टी, धी, नि, पी, थी, सी, यी शब्दको अन्त्यमा आएका ती, टी, धी, नि, पी, थी, सी यस्ता आएका शब्दहरू छन्। यी अन्त्यमा आएका शब्द, यी शब्दको जुन अन्तिम वर्ण छन्, यी वर्णहरू ह्रस्व लेखिन्छन्। त्यसैले यी ह्रस्व लेखिएको खण्डमा यो शुद्ध हुन जान्छ। यो नियम अन्तर्गत हामीले यी शब्दहरू यसरी ह्रस्व लेखिन्छ। विचार, विनाश, निपात, सुपाच्य, उत्खनन, दुर्गम, यी शब्दहरू पनि ह्रस्व लेखिन्छन् र यी ह्रस्व लेखिएका शब्दहरू किन ह्रस्व लेखिए त, यसलाई हामीले यसरी हेर्न सकिन्छ। जस्तै तत्सम शब्दहरू हुन् यी तत्सम शब्द भनेका कस्ता शब्द हुन्, यहाँ तपाईहरुलाई अलिकति तत्सम शब्द भनेको संस्कृत भाषाबाट जस्ताको तस्तै रूप परिवर्तन नभई आउने जुन शब्द छन् ती शब्दलाई तत्सम शब्द भनिन्छ। जस्तै ती तत्सम शब्द बि, नि, निस, निर, सु, उत, दुस, दुर, यस्ता उपसर्ग लागेका शब्दहरू यी ह्रस्व लेखिन्छन्। त्यसैले यहाँ यी उदाहरणको रूपमा ती शब्दहरू ह्रस्व लेखिएका छन्। अर्को छ यहाँ दुई बाहु, दुई मुख, त्रिगुण, त्रिनेत्र, यस्ता शब्दहरू छन् र यी शब्दहरू पनि ह्रस्व लेखिन्छन्। यस्ता शब्दहरू ह्रस्व लेखिनुको कारण के हो त? जस्तै दुई त्रि भएका यस्ता सङ्ख्यावाची शब्दहरू पनि ह्रस्व लेखिन्छन्। त्यसैले हामीले अन्तिममा अथवा यो ह्रस्व हुने, ह्रस्व इकार र ह्रस्व उकार हुने जुन शब्दहरूको हामी पहिचान गऱ्यौँ, प्रयोग गऱ्यौँ र यस्ता शब्दहरू हामी ह्रस्व लेख्नुपर्छ। यो यसरी यी शब्दहरू ह्रस्व लेखिएमा हाम्रो जुन भाषा शुद्ध बन्न जान्छ। अर्को छ आदि र मध्यमा ह्रस्व हुने शब्दहरू। हामीले अगाडि जुन अन्त्यमा ह्रस्व हुने इकार र उकार हामीले त्यसमा छलफल गऱ्यौँ। आउनुहोस् अब आदि र मध्यमा ह्रस्व हुने शब्दहरू, जस्तै आदि भनेको सुरु हो र मध्य भनेको बीच हो। त्यो जुन सुरु र बीचमा ह्रस्व हुने शब्दहरू के के हुन् त? जस्तै यहाँ देख्न सक्नुहुन्छ सुन, नुन, झिलिक्क, छिमेक, चिउरा, किताब, ढुकुर, पारिजात, बटुवा, खुकुरी, भित्र, बाहिर, कमिला, यी शब्दहरू छन्। यस्ता शब्दहरू जुन ह्रस्व लेखिन्छन्, किन ह्रस्व लेखिन्छन् त? यहाँ जुन सुरुकोमा छ, जस्तै यहाँ ढुकुरको कु बिचमा छ अथवा बटुवाको टु बिचमा छ, यसरी यी तद्भव शब्दको सुरु र बिचमा इकार उकार ह्रस्व लेखिन्छ। त्यसैले यी शब्दहरू ह्रस्व लेखिएका हुन्। हेर्नुहोस् त यहाँ मूर्ख्याई, वर्षेनी, पुष्ट्याई, धुर्त्याई, यी शब्दहरू जुन मूर्ख प्लस याई, मूर्ख र याई मिलेर मूर्ख्याई, वर्ष प्लस एनी वर्षेनी, पुष्ट र याई पुष्ट्याई, धूर्त र याई धुर्त्याई। त्यसैले यी शब्दहरू तत्सम शब्दमा तद्भव प्रत्यय लागेमा इकार र उकार ह्रस्व लेख्ने भएको कारणले यी शब्दहरू ह्रस्व लेखिएका हुन्। अर्को हेर्नुहोस्, टिलिक्क, मिलिक्क, भुरुर्र, यस्ता शब्दहरू तपाईहरू अरू धेरै शब्दहरू सुन्नुभएको छ र यस्ता शब्दहरूलाई हामी अनुकरणात्मक शब्द भन्छौँ र यी अनुकरणात्मक शब्दहरूको बीचमा आउने इकार र उकार ह्रस्व लेखिन्छ। यहाँ टिलिक्क ली, मिलिक्क ली, भुरुरु, यी ह्रस्व लेखिने शब्दहरू हुन्। हेर्नुहोस् यहाँ 20, 30, 40, 25, 33 यस्ता आदि सङ्ख्यावाची शब्द छन्। यस्ता शब्दहरू 3 दीर्घ लेखिन्छ। त्यसैले 3 बाहेक सङ्ख्यावाची शब्दहरूका सुरु र बीचको वर्ण ह्रस्व लेख्ने गरिन्छ। त्यसैले यी शब्दहरू पनि ह्रस्व लेखिएका हुन्। अब हामी यो वर्ण विन्यासको बारेमा केही कुराहरू हामीले यसलाई छलफल गऱ्यौँ र यसका शब्दको सुरुमा, शब्दको बीचमा र शब्दको अन्त्यमा जुन ह्रस्व इकार र ह्रस्व उकार लेख्ने जुन शब्द अथवा त्यसमा लेखिने गरिएका केही नियमको बारेमा हामीले छलफल गऱ्यौँ। पक्कै पनि तपाईहरूले ती शब्दहरू, धेरै शब्दहरू परिचित शब्दहरू छन् र ती शब्दहरूलाई तपाईहरूले पनि फेरि पुनः त्यसलाई अवलोकन गर्नुहोस्, साथीहरूसँग छलफल गर्नुहोस् र केही कुराहरू शिक्षकहरूसँगको सहयोगमा ती छलफल गरेर ह्रस्व दीर्घ सम्बन्धी ती शब्दहरूलाई पहिचान र प्रयोग गर्न अवश्य सक्नुहुनेछ। आउनुहोस् भाइ बहिनीहरू, अब हामी यो आदि मध्य र अन्त्यको जुन ह्रस्व सम्बन्धी नियम हामीले छलफल गऱ्यौँ। अब हामी शब्दको सुरु, मध्य र अन्त्यमा दीर्घ इकार र दीर्घ उकार हुने शब्दहरू कस्ता हुन्छन् ती शब्दहरू कुन ठाउँमा प्रयोग गरिन्छ, ती कुराहरू समक्ष हामी छलफल गरौँ है त। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, शब्दको सुरु, मध्य र अन्त्यमा दीर्घ इकार र उकार प्रयोग भएका केही शब्दहरू, ती शब्दहरू कहाँ कहाँ प्रयोग भएका छन्, कस्ता शब्द छन् र ती शब्दहरू कहाँ र कसरी दीर्घ लेखिन्छ त्यस विषयमा केही छलफल गरौँ है त। हेर्नुहोस् त, यहाँ दिदी, फुपू, भैँसी, काकी, सासू, छोरी, माइजू, गाई, यी शब्दको दि, पु, सी, कि, सु, रि, जु, इ, यी वर्णहरू दीर्घ लेखिएका छन्। र यो किन दीर्घ लेखिए त? हेर्नुहोस् न, पोथी नाम बुझाउने, अघि हामीले भाले अथवा पुरुष जनाउनेलाई रस्सो भनेका थियौँ। अहिले पोथी नाम बुझाउने अन्त्य अक्षर दीर्घ लेखिन्छ, त्यही कारणले यिनलाई हामी दीर्घ प्रयोग गऱ्यौँ, लेख्यौँ, त्यही विषयमा छलफल गऱ्यौँ। अर्को उदाहरण हेर्नुहोस्, ठेकी, दही, मही, बारी, बाली, नासपाती, टोपी, यी निर्जीव वस्तु जनाउने इकारान्त शब्द पनि अन्त्यमा दीर्घ लेखिन्छ। त्यही दीर्घ लेखिने भएकाले यहाँ यी शब्दहरू दीर्घ लेखिएका हुन्। त्यस्तै हामी, तिमी, उनी, यिनी, तिनी, यी शब्दहरूको अन्त्यमा दीर्घ लेखिएको छ। र यो दीर्घ लेखिनुको कारण के रहेछ त भाइ बहिनीहरू, तपाईहरुलाई पक्कै थाहा छ होला, यो सर्वनाम शब्दको अन्तिम अक्षर दीर्घ लेखिन्छ, त्यही कारणले यी शब्दहरू दीर्घ लेखिएका हुन्। अर्को हेर्नुहोस्, पेसा, खेती, व्यापारी, दर्जा हेर्नुहोस्, मन्त्री, बिचारी, थर, अधिकारी, खत्री, रेग्मी, यी शब्दहरू पनि दीर्घ लेखिएका छन् अन्त्यमा। किन लेखिए त भन्दा पेसा, दर्जा, जात, थर बुझाउने शब्दको अन्तिममा दीर्घ लेख्ने केही शब्द छन्, ती दीर्घ लेखिने भएको कारणले यी शब्दहरू दीर्घ लेखिएका हुन्। भाइ बहिनीहरू, त्यस्तै हामी अर्को उदाहरणबाट पनि यो कुरालाई हेर्न सक्छौँ। यहाँ हेर्नुहोस्, श्री, सुश्री, पिताजी, गुरुजी, यस्ता शब्दहरू, यिनी शब्दहरूले के जनाउँछन् त? आदर जनाउँछन्। यस्ता आदरार्थी शब्दहरू पनि दीर्घ लेखिन्छन्। अर्को मेरी बहिनी, हाम्री नानी, उनकी आमा, यी यस्ता एक अर्कोमा सम्बन्ध जनाउने सम्बन्ध सूचक शब्दहरू पनि दीर्घ लेखिन्छ। जस्तै यहाँ मेरी री, हाम्री री, उनकी की, यी सम्बन्ध जनाउन आएका शब्द हुन्। यी शब्दहरू दीर्घ लेखिन्छन्। हेर्नुहोस् त, यहाँ गरौँ, जाउँ, हिँडौँ, जाऊ, खाऊ, यस्ता जुन यहाँ क्रियापद छन्, यी क्रियापदहरू दीर्घ लेखिएका छन्। किन दीर्घ लेखिन्छन् त यस्ता शब्दहरू? हेर्नुहोस् त, इच्छार्थक र आज्ञार्थक क्रियाको जुन उकारान्त शब्द त्यो दीर्घ लेखिन्छ। त्यही दीर्घ लेखिने भएको कारणले यी क्रियापदहरू दीर्घ लेखिएका हुन्। यिनीहरू, तिनीहरू, यहाँ हरू शब्द छ, तिनीहरू, यिनीहरू यी शब्दहरू बहुवचन जनाउने हरू शब्द दीर्घ लेखिन्छ, त्यसैले त्यो हरू शब्द दीर्घ लेखिन्छ। हेर्नुहोस् त, रु कसरी ह्रस्व र दीर्घ हुन्छ। जस्तै ह रु, यो रु यसरी, यो रु र अर्को हामी यसरी रु लेख्छौँ, यो यसलाई हामी ह्रस्व रूपमा लिन्छौँ, यसलाई दीर्घ लेखिन्छ। त्यही कारणले हरू बहुवचन लागेकामा त्यो हरू दीर्घ लेखिन्छ। अर्को सलाई, कोइली, टोपी, फर्सी यस्ता शब्द छन्। यी हामीले सुनेका शब्द हुन्, प्रयोग गरेको शब्द हो यो वस्तुहरू, त्यसैले हामीले प्रयोग गरेका शब्द हुन्। यी शब्द किन यी दीर्घ भए त भन्दा यी नपुंसक, इकारान्त अन्त्यमा आएका शब्द यी चाहिँ दीर्घ हुन्छन्। यहाँ थाली, डाली, कचौरी, गेडी यस्ता धेरै शब्दहरू छन्। यी शब्दहरू पनि अन्त्यमा दीर्घ लेखिन्छ। किन दीर्घ लेखिन्छ त? यी सानो जनाउने शब्द जुन थालको थाली, डालोको डाली यसरी बनाउँदा, सानो बनाउँदा यस्ता शब्दहरू दीर्घ लेख्ने गरिन्छ। त्यसैले अन्तिम यो ली अथवा री, डी यसरी दीर्घ भएका हुन्। यहाँ हेर्नुहोस् त, यसरी, उसरी, कसरी, बेसरी, जसरी यस्ता अरी प्रत्यय लागेका शब्द अघि हामीले भनेका थियौँ, अरी बाहेकका अव्यय शब्द ह्रस्व हुन्छन् भनेर अगाडि हामीले छलफल गरेका थियौँ। यहाँ हामी तिनै अरी प्रत्यय लागेका शब्द दीर्घ हुन्छन् र ती शब्द दीर्घ लेख्ने गरिन्छ। यहाँ मती, जस्तै मती लाएर बाघमा मती, बागमती, विष्णुमती, वती, लज्जावती, गुणवती, वे मेधावी, मायावी, यसरी मती, वती, वे प्रत्यय लिएर आउने त्यस्ता शब्दहरू पनि। नमस्कार भाइ बहिनीहरू, आज हामी नेपाली विषय अन्तर्गत पाठ महिला हिंसा अन्तर्गत रहेको व्याकरण अन्तर्गत हामी त्यस अन्तर्गत रहेर पाठ्यवस्तु वर्णविन्यास, वर्णविन्यास अन्तर्गत पनि ह्रस्व, दीर्घ र स, स, स को प्रयोग सम्बन्धी आज छलफल गर्छौँ। यहाँहरूलाई यो कक्षामा स्वागत छ। वर्णविन्यास अन्तर्गत ह्रस्व र दीर्घ, ह्रस्व इकार र दीर्घ इकार, ह्रस्व उकार र दीर्घ इकार, यो अन्तर्गत आज हामी यो विषयवस्तुमा रहेर छलफल गर्छौँ। अब हामी शब्दको सुरु, मध्य र अन्त्यमा ह्रस्व इकार र उकार हुने शब्दहरू कस्ता हुन्छन् यस विषयमा छलफल गर्छौँ। शब्दको सुरु, मध्य र अन्त्यमा ह्रस्व इकार र उकार प्रयोग भएका शब्दहरू। अब यी ह्रस्व र दीर्घ के हो त, अथवा ह्रस्व र दीर्घलाई कसरी चिन्न सकिन्छ, यस विषयमा पनि थोरै हामी जानकारी लिन आवश्यक छ। यहाँ देखाइएको छ ह्रस्व दीर्घ। जस्तै हेर्नुहोस् त, ह्रस्व इकार, ह्रस्व इकारलाई यता फर्केको, यो फर्केको चिन्हले देखाउँछ। जुन ह्रस्व इकार हाम्रो हातको जुन बायाँपट्टिबाट जान्छ, जसलाई बाई मात्रा भनिन्छ। त्यस्तै दीर्घ इकार, दीर्घ इकार जुन हाम्रो दायाँ हाततर्फ जान्छ, जसलाई हामी त्यसैले दाहिना पनि भन्छौँ। यी भए ई र ई, एउटा बाई मात्रा ई र अर्को दाहिना ई, जसलाई हामी ह्रस्व ई र अर्को दीर्घ ई। यसरी ई को बाई मात्रा र दाहिनालाई हामी यसरी चिन्न सकिन्छ। र अर्को ह्रस्व उ र दीर्घ उ। अब ह्रस्व उलाई यो पनि हाम्रो जुन बायाँ हाततिर फर्किएको छ र दीर्घ उ जुन हाम्रो दाहिने हाततिर फर्केको छ, त्यसैले ह्रस्व उलाई तर्कुल्ले र दीर्घ उलाई वर्धन्य भनिन्छ। यसरी यी भए ह्रस्व र दीर्घलाई देखाउन सकिने एउटा चिन्हको रूप भए। अब यो ह्रस्व र दीर्घलाई हामीले लेख्दा अथवा यसलाई प्रयोग गर्दा हामीले कसरी यसलाई बढी शुद्ध बनाउने, यो हिसाबमा हामीले यो व्याकरण अन्तर्गत यसलाई हामीले सिक्नु जरुरी छ। र कम समयमा उच्चारण हुनेलाई ह्रस्व र उच्चारणमा बढी समय लाग्नेलाई दीर्घ लेखिन्छ। यो सामान्य साधारण नियम हो। यसैले यो आधारमा यसलाई हामी चिन्न सकिन्छ। त्यसैले यो हामी यसरी देखाउन सकिन्छ। अब शब्दको अन्तिममा, जस्तै अन्तिमलाई पदान्त पनि भनिन्छ, यो अन्तिमलाई पदान्त ह्रस्व हुने शब्दहरू के छन्, यिनलाई कसरी चिन्ने अथवा हामीले ह्रस्व दीर्घ सम्बन्धी कसरी पहिचान गरेर लेख्ने अथवा ह्रस्व र दीर्घलाई कसरी प्रयोग गर्ने, यो विषयमा आउनुहोस् हामी छलफल गरौँ। तपाईहरूले पनि यी कुराहरू पक्कै पनि पहिला केही न केही यहाँ तपाईहरूले सिक्नुभएकै छ र यहाँ केही टिपोट गरेर केही नियमहरू अथवा केही उदाहरणबाट नियमहरूलाई यहाँ प्रस्तुत गरिएको छ। आउनुहोस् यसमा छलफल गरौँ। शब्दको अन्तिममा अर्थात् पदान्तमा ह्रस्व हुने शब्दहरू हेर्नुहोस् त। बाबु, दाजु, भाइ, भिनाजु, गुरु, नाति यस्ता आदि शब्दहरू छन्। यी शब्दहरू ह्रस्व लेखिएका छन्। किन यी शब्दहरूलाई ह्रस्व लेखिँदो रहेछ त भन्दा भाले नाम बुझाउने अथवा पुरुष नाम बुझाउने शब्दहरूलाई यहाँ ह्रस्व लेखिन्छ, त्यसैले यस्ता शब्दहरू ह्रस्व हुन्छन्। यसमा केही अपवाद पनि छ, जस्तै हेर्नुहोस् सम्धि, हात्ती, स्वामी, जोगी, यी शब्दहरू भाले नाम बुझाउने नै हुन् र पनि यी शब्दहरूको अन्त्यमा सम्धिको धी, हात्तीको ती र स्वामीको मी, जोगीको गी यी दीर्घ लेखिएका छन्, त्यसैले यी अपवादको रूपमा रहन्छन्। अर्को बुँदामा हेर्नुहोस्, जस्तै बोलाई, बोलमा आई बोलाई, लेखाई, लेख आई लेखाई, मोटाई मोटो प्लस I, गोलाई गोलो आई, यी यस्ता शब्दहरू पनि ह्रस्व लेखिन्छन् अथवा अन्त्यमा ह्रस्व लेखिएका छन्। बोलाइको यी ह्रस्व लेखिएको छ, लेखाइको यी ह्रस्व लेखिएको छ, मोटाई गोलाई, यी किन ह्रस्व भए त एकचोटि मनन गर्नुहोस् त। हो, पक्कै पनि यी भाववाचक नाम हुन्। यी भाववाचक नाममा जुन कृतमा आई र आउ प्रत्यय लागेका तथा तद्धितमा आई र यहीँ लागेका नाम वा क्रियाहरू ती ह्रस्व लेखिन्छन्, त्यसैले यी ह्रस्व लेखिएको यसलाई हामीले यसरी हेर्न सकिन्छ। अर्को उदाहरणमा हामी जाउँ। हेर्नुहोस् त, मुनि, अनि, चाहिँ, फेरि, भोलि, पर्सि, हगि, खोइ, वरिपरि, अघि, पछि, निम्ति, लागि, छि, यस्ता धेरै शब्दहरू छन्। यी शब्दहरूमा जस्तै अरी प्रत्यय लागे बाहेकका अव्यय शब्दहरू भन्छ, यी यस्ता अव्यय शब्दहरू ह्रस्व लेखिन्छन् र यी ह्रस्व लेखिने अव्यय शब्दहरूलाई हामीले यसरी पहिचान गर्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस् त, यहाँ आलु, छानु, केराउ, घिउ, मासु, चाकु, डाडु, तालु, मानु, उखु, यी शब्दहरू छन्। यी शब्दहरू नपुंसक उकारान्त शब्दहरू हुन्। अन्तिममा उ आएका छन्, तिनीहरू ह्रस्व लेखिएका छन्। यस्ता नपुंसक उकारान्त शब्दहरू पनि ह्रस्व लेखिन्छ। यहाँ मायालु, कृपालु, घरेलु, वैशालु, यी शब्दहरू पनि अन्तिममा ह्रस्व लेखिएका छन्। यी शब्दहरू विशेषण उकारान्त शब्दहरू अथवा आलु आरु एलु प्रत्यय लागेका यस्ता शब्दहरू पनि ह्रस्व लेखिन्छन्। त्यसैले यी शब्दहरू ह्रस्व लेखिएका हुन्। हेर्नुहोस् त यहाँ अर्को यति, उति, त्यति, जति यस्ता शब्दहरू यी परिमाणवाचक विशेषण शब्दहरू हुन्। त्यसैले यस्ता शब्दहरू हामी ह्रस्व लेख्छौँ। यी ह्रस्व लेख्दा शुद्ध हुन्छ, त्यसैले यी शब्दहरू पनि ह्रस्व लेखिन्छन्। कीर्ति, मिति, यहाँ पढ्नुहोस् त, कीर्ति, मिति, दृष्टि, वृष्टि, विधि, निधि, मुनि, हानि, लिपि, तिथि, कृषि यस्ता शब्दहरू जुन छन्, जुन शब्दको अन्त्यमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ती, टी, धी, नि, पी, थी, सी, यी शब्दको अन्त्यमा आएका ती, टी, धी, नि, पी, थी, सी यस्ता आएका शब्दहरू छन्। यी अन्त्यमा आएका शब्द, यी शब्दको जुन अन्तिम वर्ण छन् यी वर्णहरू ह्रस्व लेखिन्छन्। त्यसैले यी ह्रस्व लेखिएको खण्डमा यो शुद्ध हुन जान्छ। यो नियम अन्तर्गत हामीले यी शब्दहरू यसरी ह्रस्व लेखिन्छ। विचार, विनाश, निपात, सुपाच्य, उत्खनन, दुर्गम यी शब्दहरू पनि ह्रस्व लेखिन्छन् र यी ह्रस्व लेखिएका शब्दहरू किन ह्रस्व लेखिए त, यसलाई हामीले यसरी हेर्न सकिन्छ। जस्तै तत्सम शब्दहरू हुन् यी तत्सम शब्द भनेका कस्ता शब्द हुन्, यहाँ तपाईहरुलाई अलिकति तत्सम शब्द भनेको संस्कृत भाषाबाट जस्ताको तस्तै रूप परिवर्तन नभई आउने जुन शब्द छन् ती शब्दलाई तत्सम शब्द भनिन्छ। जस्तै ती तत्सम शब्द बि, नि, निस, निर, सु, उत, दुस, दुर यस्ता उपसर्ग लागेका शब्दहरू यी ह्रस्व लेखिन्छन्। त्यसैले यहाँ यी उदाहरणको रूपमा ती शब्दहरू ह्रस्व लेखिएका छन्। अर्को छ यहाँ दुई बाहु, दुई मुख, त्रिगुण, त्रिनेत्र यस्ता शब्दहरू छन् र यी शब्दहरू पनि ह्रस्व लेखिन्छन्। यस्ता शब्दहरू ह्रस्व लेखिनुको कारण के हो त? जस्तै दुई त्रि भएका यस्ता सङ्ख्यावाची शब्दहरू पनि ह्रस्व लेखिन्छन्। त्यसैले हामीले अन्तिममा अथवा यो ह्रस्व हुने, ह्रस्व इकार र ह्रस्व उकार हुने जुन शब्दहरूको हामी पहिचान गर्यौँ, प्रयोग गर्यौँ र यस्ता शब्दहरू हामी ह्रस्व लेख्नुपर्छ। यो यसरी यी शब्दहरू ह्रस्व लेखिएमा हाम्रो जुन भाषा शुद्ध बन्न जान्छ। अर्को छ आदि र मध्यमा ह्रस्व हुने शब्दहरू। हामीले अगाडि जुन अन्त्यमा ह्रस्व हुने इकार र उकार हामीले त्यसमा छलफल गर्यौँ। आउनुहोस् अब आदि र मध्यमा ह्रस्व हुने शब्दहरू, जस्तै आदि भनेको सुरु हो र मध्य भनेको बीच हो। त्यो जुन सुरु र बीचमा ह्रस्व हुने शब्दहरू के के हुन् त? जस्तै यहाँ देख्न सक्नुहुन्छ सुन, नुन, झिलिक्क, छिमेक, चिउरा, किताब, ढुकुर, पारिजात, बटुवा, खुकुरी, संज्ञा, सप्तरी, सम्बन्ध, विकसी, सजाय, सरह, हिंसा, सामाजिक, सोचाइ, सासु। यस्ता शब्दहरू तपाईहरुले पनि फेरि खोजेर यसलाई अभ्यास गर्न सक्नुहुन्छ। अब एउटा हामी अन्त्यमा तपाईहरुलाई एउटा अनुच्छेद छ, त्यो अनुच्छेदमा केही वर्णविन्यासगत त्रुटिहरू छन्। आउनुहोस् यसलाई तपाईहरु ध्यान दिएर हेर्नुहोस् र यसमा कहाँ कहाँ गल्तीहरू छन्, त्यसलाई त्रुटिहरू छन्, त्यसलाई सच्याउनुहोस् है त। सीता मेरी साथी हुन्, गीता चाहिँ सीताकी साथी हो। हामी सबैका बहिनीहरू पनि सँगै पढ्छन्। हामीलाई कथाका पुस्तक पढ्न मनपर्छ। रजनी दिदीले हामीलाई पुस्तक दिनुहुन्छ, हामी पनि पुस्तकको जतन गर्छौँ। हामीसँग कथाको पुस्तक देख्न साथ दिपा पनि हाम्रो छेउमा आउँछिन्। हेर्नुहोस् है त, यसलाई कहाँ कहाँ हाम्रा त्यस्ता जुन बिग्रेको कुराहरू छन् अथवा त्रुटि छन् त्यसलाई हेर्नुहोस्। एउटा सीता त्यहाँ रस्सो लेखिएको थियो, यहाँ सीता दीर्घ, अनि गीता, साथी, अनि बहिनी, यी शब्दहरूमा जस्तै अगाडि हाम्रो जुन लेखेका शब्दहरूमा जुन केही कहाँ कहाँ गल्ती छन् त्यसलाई हेर्ने हो भने हामीले यहाँ हेर्न सक्छौँ। एउटा हामी यहाँ छ, अर्को पुस्तक छ, अनि रजनी छ, अनि त्यस्तै दिनुहुन्छ, हेर्नुहोस् त दिनुहुन्छ, यहाँ दीर्घ लेखिएको छ, यो ह्रस्व हुन्छ। त्यस्तै यो शब्दहरूमा आउँछिन्, छि दीर्घ लेखिएको छ, यो ह्रस्व हुन्छ। हामीले यहाँ पहिचान गऱ्यौँ, त्यसै अनुसार हामीले यसमा यहाँ लेखिएको जुन छ, सीता मेरी साथी हुन्, गीता चाहिँ सीताकी साथी हो, हामी सबैका बहिनीहरू पनि सँगै पढ्छन्, हामीलाई कथाका पुस्तक पढ्न मनपर्छ, रजनी दिदीले हामीलाई पुस्तक दिनुहुन्छ, हामी पनि पुस्तकको जतन गर्छौँ, हामीसँग कथाको पुस्तक देख्नासाथ दिपा पनि हाम्रा छेउमा आउँछिन्। यी यसरी हामीले यसलाई शुद्धसँग गर्न सकिन्छ र तपाईँहरू पनि अब साथीहरू र शिक्षकको सहयोगमा यस्तै अभ्यासहरू गर्ने प्रयास गर्नुहोस्। आजलाई हामी यो कक्षाबाट बिदा हुन्छौँ। हस्त नमस्कार।